अन्त यहाँ चाहिँ भाइले, यहाँ हाम्रो भाइले गाईको दाना है भाइ?
हजुर, गाईको दाना।
ए यो चाहिँ केराको उयो यो काटेको
केराको हजुर। हजुर, केरा र यो इस्कुसहरू मिसाएर
मिसाएर त्यो अघिको चारो होला हो, चाहिँ पकाउनु पर्यो।
हजुर पकाउनु।
ए यहाँ हुनुहुँदो रहेछ। हेलो नमस्कार। अब कति राम्रो गाई बस्तु है यो बस्तीमा कति मजाले हुन्छ हौ। यता हाम्रोतिर त गाई नपाएर नानीहरूले त अहिले राम्रोसँगले छेउबाट दिएको पनि छैन होला, खालि COW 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 माने गाई भनेर त सानो त किताबमा पढेको मात्रै हो, यसरी कहाँ देखेको छ। हेर्नु त कति राम्रो। Welcome to गीत कोलबुङ बस्ती। ज्यू, म चाहिँ अहिले गीत कोलबुङ बस्तीमा छु। अनि मेरो पछि तपाईँहरूले देख्नुहुँदैछ है गीत कोलबुङको एकदमै मनोरम दृश्यहरू है। अनि यो गीत खोला, गीत खोला भन्छ हरिभाइ, यहाँ हरिभाइ र म छौँ है, हरिभाइ हुनुहुन्छ हो, हामी दुई भाइ। अन्त हामी अब यसो खोलातिर जाँदैछौँ, तपाईँहरूलाई म खोलामा पुगेर फेरि देखाउँछु। खोलामा आइपुग्यौँ हामी। अब यहाँनिर खोलामा चाहिँ म बिस्तारो पस्दैछु। आछु आछु। यो उयो पुल देख्नु हुँदैछ तपाईँहरूले हो। यो पुलबाट उकालो गयो भने चाहिँ यता लाभै निस्किन्छ। अहिले हामी आउँदा चाहिँ यताबाट आएको, फेरि यो डाँडाबाट आएको होला, यो डाँडाबाट झरेको। बाटो एकदमै रफ। म तपाईँहरूलाई बाटोको के त्यो भयो भने देखाउँछु हो। अन्त अर्को कुरा चाहिँ के भनेदेखिलाई नि हरिभाइ, यो उकालो चाहिँ के भएर जान्छ लाभा?
घन्टी डाँडा,
झन्डी डाँडा, झन्डी डाँडा भएर चाहिँ,
घन्टी डाँडा, घन्टी डाँडा,
ए घन्टी डाँडा अरे, झन्डी पो अरे, झन्डी डाँडा चाहिँ
झन्डी डाँडा त यता उता हो नि, हामी यता गुम्बा डाँडा ओह्रालो झऱ्यो, त्यहाँदेखि उतै हो।
ए यता चाहिँ
यता चाहिँ घन्टी डाँडा हो।
ए यो चाहिँ घन्टी डाँडा अरे, घन्टी डाँडा निस्केर त्यहाँदेखि लाभा पुग्छ है।
लाभा।
लाभा पुग्छ, त्यहाँदेखि अलगडा भएर हामी कालिम्पोङ पुग्छौँ हो। मजा लागिरहेको छ आज। धेरै धेरै वर्ष बादमा म यहाँ चाहिँ गीत खोलामा आइपुगेँ हो। मजा लागिरहेको छ। हेर्नुहोस् त कति राम्रो खोलाको यो क्या दृश्य नि है। विश्वास चाहिँ के लाग्यो भने घरको त्यो अस्ति लक्ष्मी पूजेको सेलाउनु पर्ने थियो, त्यो बोकेर आएको भए चाहिँ यहाँनिर सेलाउनु हुन्थेछ। अब यादै भएन, अहिले पो यहाँ आएर बुद्धि खोलेँ।
त्यसपछि चाहिँ हामी खोलाबाट निस्केर हो।
अब उहाँनिर एउटा पुरानो फ्याक्ट्री छ अरे कि, यहाँ बगान एरिया पनि पर्दो रहेछ नि त यहाँनिर। अन्त त्यो फ्याक्ट्री चाहिँ अब आन्दोलनको टाइममा है जलेको अरे, जलाएको अरे। अनि त्यहाँ हेर्नु जाउँ न भनेर चाहिँ हामी जाँदैछौँ हो। आयो त यही बाटो आउँदो रहेछ है। है आम्मा, अहिले हामी आउँदाखेरि कस्तो चाहिँ बाटो कि बाफ्रे, अब त्यो पुरै भत्किसकेको क्या, खोलाको बगरमा कुदाएको टाइपको नि। तर ऊ पर तपाईँहरूले भ्यान गएको देख्नुहुँदैछ नि, हामी पनि भ्यानै लिएर आएको त। तर जाँदा केही प्रब्लम त हुँदैन। एकै ठाउँमा चाहिँ माथि अलिक निकै अप्ठ्यारो जस्तो लाग्यो, अरू ठाउँ त त्यतिकोमा त निकाल्नु सकिन्छ, त्यस्तो प्रब्लम छैन। र यो चाहिँ गीत कोलबुङको यो के अरे ग्राउन्ड तपाईँहरूले देखिरहनु भएको छ, फुटबल ग्राउन्ड है। यहाँनिर मजाले फुटबल भइरहेको हुन्छ। कति साइड हो यो? 7 कि 9? ए 11 साइड हो। ए यहाँनिर गोली मजाले भन्छ। अस्ति हामी आउँदाखेरि हुँदै थियो है। ए क्या मेलाहरू पनि लाग्छ?
मेला लाग्छ नि पुरा।
मेलाहरू पनि लाग्छ अरे यहाँ। ए र अब हामी यता फ्याक्ट्रीपट्टि जाँदैछौँ है त। आज धेरै दिनपछि यसरी घरबाट बाहिर निस्केर हो यहाँनिर आइपुगेँ र धेरै मजा लागिरहेको छ क्या। यो पुल यो गिडप्लिङ एरिया नै पर्दो रहेछ, अहिले भर्खर यहाँनिर पढेको। अनि यो अघि हामी चाहिँ यो साइडमा थियौँ भनेदेखि अब अहिले चाहिँ फेरि यो माथिल्लो साइड तपाईँहरूलाई देखाउँदैछु। खोला आमामामा दामी, नुहाउ नुहाउ लाग्ने क्या।
स्विमिङ खेल्नु मनपर्ने खालको खोला। यी गाडीहरू पनि चलिरहेको छ हो। तर बाटो चाहिँ क्या यहाँ आउने बाटो चाहिँ जताबाट पनि उयो अप्ठ्यारो नै अप्ठ्यारो, पुरै अब बनाउनु पर्नेको अवस्थामा पुगिसकेको रहेछ क्या। अन्त हामी चाहिँ अब यहाँदेखि अब फर्स्टमै उकालो हेर्ने नि चढ्ने, यहाँ माथि झन् कस्तो थियो है, पहिल्यैदेखिको हो नि यो त होइन। उकालो त अब्बै डेन्जर। हामी चाहिँ कता यता होला हो, फ्याक्ट्री भनेको यतै हो नि। ऊ अब यता त कहाँ जान्छ, बाटो छैन। जाउँ न त हेरौँ कस्तो चाहिँ रहेछ। त्यहाँ पर एकजना लाभाको सर, निरौला सर भेट भएको थियो। अन्त उहाँसित म र महेन्द्र बागदास चाहिँ लाभा स्कुलमा प्रोग्राममा जाँदाखेरि चिनाजाना भएको। मैले त उहाँलाई खिम्याउनु सकिनँ, उहाँले मलाई खिम्याउनु भएछ र बात गऱ्यौँ। बात गरेपछि उहाँले भन्नुभयो त्यहाँनिर जानु नि, के अरे राम्रो छ हेर्नुहोस् न, ब्रिटिसको पालाको हो फ्याक्ट्री भनेर भन्नुभयो। त्यो चाहिँ अब हरिभाइको मार्फत, किनभने हरिभाइ चाहिँ यो गाउँको ज्वाइँ हो। त्यसले गर्दाखेरि ज्वाइँ त्यहाँ जानु नि लानु नि, उहाँलाई पनि हेराउनु भनेर भन्नुभयो कि। अन्त हामी त ला साँच्ची नै कसो घर पो आयो त हामीले। जाउँ न त हेरौँ कहाँसम्म आउँछ है।
त्यो फ्याक्ट्रीकै बाटो हो कि पुलहरू घरको कहाँ हुन्छ?
यहाँ हो त, यस यहाँ पनि एउटा पुल रहेछ। त्यही ए त्यो खोला त होइन, यो त्यही खोला त, यो त सानो खोला पो रहेछ त। आयु पर रहेछ फ्याक्ट्री हो। हाम्रो धन नहुनुपर्ने थियो, तर अब भयो के गर्नु अब आन्दोलनमा। यहाँ पनि अम्बो हो, दैलो जस्तो के हो यत्रो है हरि भाइ? फ्याक्ट्रीकै के होला है? ए अघि त्यो सरले भन्नुहुँदै थियो नि ढुङ्गा यत्रो यत्रो भनेर। यहाँ पो रहेछ त। यी हामी जाँदैछौँ अझै उतै उता जाउँ। पुरै जङ्गलै जङ्गल पो रहेछ त फ्याक्ट्री।
नजाऊ,
नजाउँ नजाउँ, यहाँ त बाटो पनि त छैन रहेछ नि त। अन्त यहाँ अन्त फर्क्यौँ ल, यति भए पनि सन्तोक भयो।
जनावरहरू रहेछ।
जानवरहरू पनि रहेछ फेरि। अब्बा ऊ तर्सिँदैछ हामीलाई देख्दाखेरि, बिचराहरू मजाले चरिरहेको थिएछ। जाउँ फर्क्यौँ फर्क्यौँ। ऊ हेर, ऊ यहाँ पनि रहेछ, ऊ आ तल पनि रहेछ ऊ। यिनीहरूलाई त मजा रहेछ नि त। अन्त हेर्नु नि, अन्त यस्तो बाटो रहेछ अन्त आम्मा हो, हामी जानु सकेन नि, फ्याक्ट्रीको छेउमै पुग्नुपर्छ भन्ने थियो कि। अन्त पक्कै आउनु बाटो त छैन। ठिकै छ, केही छैन, यति भए पनि सन्तोक है। हरिभाइले हामी यताबाट आएको, हरिभाइले उयो माथिसम्म हेर्नु जाउँ दाजु भनेर फेरि हामी उकालो लाग्दैछौँ। मेन चाहिँ अब यो उहिलेदेखि नै क्या यो उकालो चाहिँ म यहाँ थुप्रोचोटि आइसकेँ भाइको ससुराली घरमा। अनि यो चाहिँ यति डरलाग्दो छ कि यहाँबाट गाडी निकाल्नु सक्दैन क्या। योबाट निस्केपछि चाहिँ छ अप्ठ्यारै अप्ठ्यारो छ बाटो चाहिँ, तर माथि चाहिँ अब यति साह्रो होइन क्या। यहाँ त अन्त हरिभाइ ठुलै गाडीहरू त पुरा स्किड गरिरहेको छ यी हो। अन्त यहीँ गाउँकोहरूले त यो बाटो नजानु, तपाईँहरू फर्किँदा उतैबाट जानु भनेर भन्नु हुँदैछ भनेदेखिलाई त उतैबाटै जानुपर्छ हरि भाइ। यो बाटो त अन्त अम्बो यस्तै छ माथिसम्म। हेत्तेरिका, यहाँ हेर्नु नि यो त अलिक राम्रो भयो, अझै माथि अझै बिग्रेको होला, खोलाको बगरै छ भनेर भन्दै थियो हो, गिटी थुपारेको छ जस्तो छ भनेर भन्दै थियो। ए ठुलो गाडीलाई हो भने चाहिँ र पनि स्पिड चाहिँ भइरहेको छ हौ, नतानेर चक्काको दागबाट हामी हेर्नु सक्छौँ हो। सानो गाडीलाई त के अन्त भ्यानहरू त स्पिड गर्छ नि यस्तोमा त। फर्किँदैछौँ हामी। कति मिठो दृश्य छ है हेर्नु नि, मजाको मजा लाग्छ क्या कहिले काहीँ यसो यस्तो ठाउँहरूतिर आएर है यसरी भुलिनु पाउँदाखेरि नि मजा लाग्छ। गीत कोलबुङमा यी सयपत्री फुल भने अझै फुलिरहेको छ। दसैँ तिहार सकिसक्यो हो, तर योपालि दसैँ तिहार छिटो भएर पनि होला नि त हरि भाइ। यहाँ हेर्नु नि फुल त अहिले भयो के मजाको ढक्क हम्मक। यो चाहिँ के को रुख अरे हरि भाइ? शिरीषको रुख अरे हरि भाइले भनेको यो। यसले चाहिँ हामीलाई शीतल हो रहेछ। ओ यसको मुनि है हावा शीतल भएको जस्तो भयो साँच्ची नै। जाउँ निस्क्यौँ, फेरि हामी हिँड्दै हिँड्दै उकालो जाँदैछौँ। अब चाहिँ हामी फर्किँदैछौँ, हरिभाइको ससुराली घरपट्टि जाँदैछौँ। तपाईँहरूलाई मैले अघि भनेँ नि, म मजा मजाको यहाँनिर क्या प्लान्टहरू के के रहेछ कि हरिभाइलाई थाहा रहेछ कतिवटा कुरा। अन्त हरिभाइले मलाई भन्नुभयो हो, म तपाईँहरूलाई पनि देखाउनु इच्छा लाग्यो, म देखाउँछु अहिले।
यसको
यो चाहिँ भाइले भन्नुभएको पेपर बनाउने प्लान्ट अरे। प्लान्ट त के रुख हुन्छ यो?
होइन, यस्तो झाडी हुन्छ।
यो है पेपर बनिन्छ यसको।
यसको चाहिँ पेपर बनिन्छ। नेपाली कागज भन्थेन पहिला, नेपाली यसकै बन्थ्यो।
हेर्नु नि ल, नेपाली कागज, नेपाली कागज। ए यसको पो बनिँदो रहेछ त है। यसको चाहिँ झाडी हुन्छ।
झाडी हुन्छ।
ए कति राम्रो
आज एकदमै मजा लागिरहेको छ क्या।
मजा आयो हो। किनभने हिँडाइ पनि चम्किरहेको छ। हामी गाडी चाहिँ माथि राखेर झन्डै हामी कति किलोमिटर जस्तो हिँडेर आयो हरिभाइ?
3 किलोमिटर
3 किलोमिटर हो। अन्त हाम्रो 3 किलोमिटर हिँड्दैछौँ हामी। आउनु जानु 6 किलोमिटर भयो।
होइन होला, 4 किलोमिटर तल।
ए 4 किलोमिटर।
यो मजितोको लहरा,
ए अन्त यो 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 म तपाईँहरूलाई देखाउँदैछु ल। यो छ नि, यो म तपाईँहरूलाई नजिकबाट देखाउँछु त, एकदमै एकदमै नजिकबाट देखाउँछु। यो प्लान्ट रहेछ नि यो राम्रो हेर्नुहोस् ल। यो चाहिँ हरिभाइ के अरे यो के अरे मजितोको लहरा भनेर भन्दो रहेछ यसलाई कि।
मजितोको लहरा, मजितोको लहरा,
यो चाहिँ तपाईँको त्यो नोट बनाउँछ नि, रुपियाँ क्या हाम्रो नोट। अन्त हौ त्यसमा चाहिँ त्यो रातो रातो है, रातो रङ चाहिँ योबाट बनिन्छ अरे हौ।
रातो रङ
यो छक्कै पऱ्यो लु म त यो देखेर, मजितोको लहरा भन्दो रहेछ यसलाई हो। अन्त हरिभाइहरूले चाहिँ त्यो रङ बनिन्छ, नोटको रङ रातो रङ बनिन्छ भनेर चाहिँ सानोमा बेच्नु पनि हुन्थ्यो अरे उहाँहरूले, बिक्री हुन्थ्यो,
बिक्री हुन्छ, बिक्री हुन्छ, किन्नु आउँथ्यो, आउँथ्यो।
किन्नु आउँथ्यो। उही यस्तो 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 चिजहरू हेर्नुहोस् न यहाँनिर। अब यो हाम्रो उता कहाँ देख्नु पाउँछ हामीले है। अन्त अर्को तपाईँहरूलाई म देखाउँछु फेरि। आमामामा उहाँ हेर्नुहोस् त, घर कहिलेको होला यो है, बहुत पुरानो, मान्छे छैन रहेछ हरिभाइ।
मान्छे छैन तल हो,
यहाँ तल खोलाको त्यहाँ घर नयाँ घर बनाएर चाहिँ उहाँहरू उता जानुभएको छ अरे। त्यसले गर्दाखेरि चाहिँ यो घर चाहिँ अहिले अब कोही पनि छैन रहेछ र स्याहार नपुगेर हो कि के हो। यस्तो घरहरू त खासमा जोगाएर राख्नुपर्ने जस्तो लाग्छ हौ मलाई त है। किनभने क्या भोलि पर्सि हाम्रो यस्तो हराइसक्यो नि त यो खालको घरहरू। फेरि यहाँबाट हामी निस्किँदैछौँ। हेर्नु नि किराहरू कराइरहेको सुन्नु हुँदैछ हौ।
झ्याउकी
झ्याउकिरी है, हाम्रो उता कहाँ सुन्छ त अन्त।
सुन्दैन।
ला के मिठो साउन्ड, दामी हो। म तपाईँहरूलाई अझ कि बाटोमा भेटेको जति देखाउँछु है त। अब ल पहेँलो कुरो छ त यता फेरि होइन भाइ, पहेँलो हौ कुरो त हाम्रो त्यो सेतो मात्रै हुन्छ त है, यहाँ पहेँलो पनि हुँदो रहेछ। अरे बाफ्रे, यी नभए उता उता हुने कुरो चाहिँ यो हो नि त, सेतो हो नि त हो।
सेतो हो,
यहाँ पहेँलो पनि देखेँ, छक्कै परेँ। यहाँ अम्लिसोको पनि डरलाग्दो खेती हुँदो रहेछ भनेर यी देखाउँदैछु तपाईँहरूलाई। यहाँ अम्लिसो हो, अघि बाटोमा पनि पुरा थियो।
डल्लै अम्लिसो डल्लै।
यो डल्लै अम्लिसो बारी अरे माथिसम्म अम्लिसो, स्याहार्नु नपर्ने है।
केही गर्नु पर्दैन।
केही गर्नै पर्दैन, रोप्यो छोडिदियो, कुच्चो फलिहाल्छ हो। पछि कुच्चो थुत्नु मात्रै अब चाहियो।
माथि रहेछ हुँदैछ नि फुल फुलेको।
यो चाहिँ फेरि त्यो कटुसको रुख अरे, खै
फल्दैन रहेछ, मसिनो दाना मसिनो रहेछ, बढेको छैन, काँडै काँडा भएको हरियो।
हो ए अँ काँडै ए हो रहेछ हो रहेछ, देखेँ मैले। अब यहाँबाट देखाउनु सक्दिनँ तपाईँहरूलाई हो। त्यो काँडा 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 भएको कटुस हुन्छ नि क्या त, काँडाभित्र हुन्छ नि यसको फल चाहिँ। बजारमा पनि पाउँछ, तर बजारमा चाहिँ काँडा छिलेको पाउँछ हो। तर खास चाहिँ अब यो हो। ए कटुसको रुख त है। ल मैले पनि थाहा थिएन, मैले पनि देखेको थिइनँ। कति राम्रो।
यी कटुस पायौँ हामीले हो। अन्त मलाई देखाउने इच्छा लाग्यो तपाईँहरूलाई। यो चाहिँ यी देख्नु हुँदैछ नि, यो चाहिँ बाहिर खोल हो, यो भित्र चाहिँ यो फलेको यो दुईटा दाना हो।
तल तपाईँहरूले देख्नु हुँदैछ नि जङ्गल क्या त, तलको, यो मेरो छेउछाउको होइन, ऊ तलकै।
यो चाहिँ खान्छ, एकदमै मिठो हुन्छ यो क्या।
यो चाहिँ के पो भन्छ अरे हरिभाइ यो यसलाई?
सालको रुख, सालको रुख भन्छ।
सालको रुख भन्छ अरे हरिभाइले भनेको कि।
तर यो साल चाहिँ यताको साल जस्तो चाहिँ होइन अरे। यो साल चाहिँ तपाईँको केमा अरे हरि भाइ?
जहाजहरू बनाउने नाउहरू, नाउ
जहाज नाउहरूमा प्रयोग हुन्छ अरे यसको क्या। यो सालको यो रुख म तपाईँहरूलाई देखाउँदैछु। यो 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 तलको हो। अन्त यो चाहिँ अचम्मको चाहिँ के रहेछ भनेदेखिलाई यो चाहिँ पानीमा कुहुँदैन अरे हौ। यो काठ, यो सालको काठ चाहिँ पानीमा कुहुँदैन अरे कि, बरु त बाहिर चाहिँ अलिक दिन राख्यो भने कुहुन्छ अरे, मक्किन्छ अरे, पानीमा चाहिँ ट्याक्कै कुहुँदैन अरे। कस्तो अचम्मको हेर्नु नि, कसले लगाएको होला यो, को होला मालिक है? हो कति राम्रो। मुनि फेरि चियापत्ती पनि रहेछ फेदमा है। वाउ दामी। अन्त यहाँ मेरो अगाडि तपाईँले देखिराख्नु भएको छ फुल तरुल, रातो रातो फुल देख्नु हुँदैछ हो। फुल तरुल हामीले सानोमा खान्थ्यो नि हरिभाइ, खाएको होइन? खल्लो खल्लो खालको हुन्छ है, एक किसिमको मिठो हुन्छ, एक किसिमको टेस्ट हुन्छ क्या, खल्लो खल्लो हुन्छ कि फुल तरुल भन्छ हामी। आजकल त खै पाउँछ कि पाउँदैन। यी चियापत्ती जुलुम नि आमामा, हेर्नु न बस्तीको अर्कै हुन्छ खै हाम्रो उता हेरिकन है। उहाँ तल यो बोडी हो कि के हो?
दाल हो, दाल मसिनको
ए मस्यामको दाल पो अरे, म त बोडी भन्दैछु, मस्यामको दाल। आमा हो दामी त। अन्त त्यस्तै गरिकन म यहाँ तपाईँहरूलाई फेरि सुन्तला पनि देखाउँदैछु। ऊ फलिरहेको रहेछ, देख्नुभयो सुन्तला। के चाहिँ हुँदैन हौ आमा। हुनु त हाम्रो कालेबुङ नै सह भएको ठाउँ हो भाइ है, है हो।
हो नि। अब
यो के चाहिँ हुँदैन हेर्नु त। अब यो जे चियापत्ती पनि भइरहेको छ यहाँ, सुन्तला भइरहेको छ, फुल तरुल यहीँ छ हो। ऊ तल देख्नु हुँदैछ तपाईँहरूले मटर, आमामा उहाँ हेर्नु न मटर। अब यहाँनिर कोपी रहेछ तल्लोपट्टि फेरि, के फुलकोपी हो?
फुलकोपी हो,
सानो सानो रहेछ।
फुलकोपी बन्द
उहाँ इस्कुस घारी पनि रहेछ। ए इस्कुस अलिकति माथिल्लोपट्टि ऊ सुन्तला बगानै रहेछ हो। ए आम्मा हो, के चाहिँ हुँदैन लु कालिम्पोङमा त्यो है। अचम्म छ कालिम्पोङ क्या। धान हुन्छ, गहुँ हुन्छ, मकै हुन्छ, जौ हुन्छ होइन, दुनियाँभरको चिज क्या, फलफुलहरू त्यत्तिकै हुन्छ यहाँनिर। अम्बक, सुन्तला, नस्पति, केरा के के हुन्छ हुन्छ यहाँ, जे रोपे त्यही फल्छ कालिम्पोङमा। अन्त यता फुलहरू फेरि कालिम्पोङमा नर्सरीहरू कति छ है हरि भाइ?
हो। अब नर्सरीले खानु छ
नर्सरीले अन्त कस्तो छ जुनै पनि क्या, क्याक्टस धरी त कालिम्पोङमा कस्तो राम्रो हुन्छ।
हो।
पाइन भ्यू नर्सरी भनेर भन्छ नि, टुरिस्टहरूको घुइँचो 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 हुन्छ त्यहाँनिर हो। यहाँ हेर्नु फुल तरुल, आम्मा हो आम्मा, यो के गर्छ हरि भाइ यत्रो त मान्छेले त?
गाईलाई दाना,
ए गाईलाई दाना, मान्छेले त त्यही त, यो त कहिले खाइसक्ने हो त है।
गाईलाई दाना हो।
आम्मा हो, लु मजा आयो आज चाहिँ, दामी दामी हुँदैछ। ए बाटो पनि हेर्नु नि, ठाउँ ठाउँमा राम्रो छ, ठाउँ ठाउँमा फेरि आमामामा फेरि अहिले पाक्ला पुग्नु लड्ला जस्तो छ फेरि हो। के हो घरहरू पनि हेर्नु मजाको हो, अगाडि ठाउँ भएको है, शान्ति चकमन्न है। हेर्ने मान्छे पनि छैन हाम्रो जस्तो त, यीको यी जोडिएको टालिएको हो। अयो यहाँ त हेर्नु त लु अन्त ऊ अलैँची फेरि, अलैँची आम्मामा दामी। यो चाहिँ यसलाई पानी बेसी चाहिँदैन,
ए त्यो त्यसरी हाल्छ घुमाएर।
त्यसरी हाल्छ है। ए चियापत्ती
यो चाहिँ के हो, चाँपको रुख जस्तो लाग्यो।
चाँप, यो पत्ता हेर्दा त चाँप चाँप जस्तै लाग्यो मलाई पनि, तर कुनै
चाँपै हो।
ए अब बाटोको माथिल्लोपट्टि चाहिँ यो चाहिँ अलैँची, अलैँची अलैँची चाहिँ यहाँ फल्छ नि फेरि फेदमा आयो अरे भाइ।
टिपिसक्यो अस्ति नै, अहिले त
अहिले त छैन, फुल पनि फुलेको छैन रहेछ। ए टिपिसकेको हो यो।
टिपिसक्यो अस्ति नै। यो त टिप्यो, यो त फलेकै छैन
म त अलैँचीको बोटको छेउमा जानु पनि डर पो लाग्छ हौ, साँप हुन्छ भन्छ, साँप हुन्छ अरे नि त है।
भन्छ नि।
किन होला त्यसको त्यो सेन्टले होला हौ है, सेन्टले होला त्यसको क्या।
होला,
अन्त यी तिहार गइसक्यो, सयपत्री फुल भने चाहिँ यसरी ढकमक्क फुलिरहेको छ।
मैले हिजो भनेको थिएँ आज बन्द हुन्छ हाम्रो भनेर भनेको थिएन। लाभा गएको छु, लाभा
ए हो सयपत्री फुल,
नछोड, हामी अब आज आउँदैन, भोलि मात्रै आउँछ।
चियापत्ती चियापत्ती त्यहाँदेखि यहाँनिर देखाउँदैछु तपाईँहरूलाई हो।
अब भोलि बिहानै आउँछ, आउनु चाहिँ आउँछ, कति बज्छ?
यी सयपत्री फुल, आमामा के दामी है सयपत्री फुल। ए
कहाँ राखिदिएको छौ?
हेर्नु नि कत्रो कत्रो यो थुङ्गा, हेर्नु त कत्रो कत्रो थुङ्गा।
कतिवटा छ?
अम्बो हेर्नु नि यहाँ के मजाको।
बिग्रियो भने चाहिँ मैले भनेको हिजो आज नल्याउनु भोलि ल्याउनु भनेको होइन।
हरिभाइको फोन आएर फोनमा व्यस्त छ र म तपाईँहरूलाई यहाँ बाटोको तल्लोपट्टि तपाईँहरूलाई देखाउँदैछु। यो तपाईँहरूले चिन्नुभयो कि चिन्नु भएको छैन? चिन्नु भएको छैन भने चिन्नेले त चिनिसक्यो होला, तर तपाईँहरूले चिन्नु भएको छैन भने चाहिँ यहाँनिर म तपाईँहरूलाई देखाउन चाहन्छु। ला के छ यहाँ, केही त रोपेको छैन होला नि। म तपाईँहरूलाई देखाउन चाहन्छु। यो के हो भन्नुहोस् त? किवी। आमामा किवीको हेर्नुहोस् न बोट लट्ट रम्मै फलिरहेको रहेछ। आइसला आम्मा हो, कति चाहिँ फल्छ होला यहाँनिर अन्त?
देखाइदिनु कति चाहिँ फलेको छ,
ऊ आमामामामा
झुप्पा झुप्पा फल्दो रहेछ।
अँ यो त एकदम फलहरूको त राजा भन्छ नि यसलाई त है। यो कस्तो महँगो पो हुन्छ त यो त। ए यहाँ हेर्नु त लु, किवी फलेको। अम्बो यी फलिरहेको छ। यहाँ हेर्नु नि यी लु, ऊ पर पर भित्रभित्र त आमा हरि भाइ, यहाँ भित्रभित्र त झन् लट्टरमै रहेछ नि। अम्बो के राम्रो आम्मा हो। लु हेर्नु त, फलहरूको चाहिँ राजा भनेर भन्छ नि किवीलाई, त्यो चाहिँ तपाईँहरूलाई म फलको राजा देखाउँदैछु हो। र त्यसपछि यहाँबाट फेरि म निस्केँ। यी अलैँची बारी, चियापत्ती बारी। अनि यहाँको मान्छेहरूले चियापत्ती त किन्दैन होला है, है हो।
होला नि,
अन्त सबैको घरमा चियापत्ती रहेछ। ऊ अम्बक यहाँनिर फेरि अब अम्बक फलेको। आम्मा उहाँ पाक्दै रहेछ हरि भाइ यहाँको त। ऊ यो चाहिँ के लिली अरे यो?
लिली फुल भन्छ यसलाई।
लिली फुल। यहाँ अम्बक पाक्दै रहेछ। आइसला अम्बक पाक्दै रहेछ। ओ हट हाउस, त्यो भित्र के छ? डल्ले खोर्सानी रहेछ। ए यहाँ इस्कुस रहेछ। हेर्नु नि बस्तीमा है, आमामा के मजा हो, के फाइदा। पानी बग्ने फेरि ऊ यस्तो हो, प्रशस्तै पानी। ऊ माथिको घरमा दाउरा राखिरहेको छ, दाउरा प्रशस्तै, बाख्रा कुखुरा पालिरहेको घरमा हो। आमामामा हाम्रो त उताको त लाइफै के खालको हो नि हेर भाइ, यो देख्दा त क्या।
हो नि, नहेरेको त
तर अब हामी फेरि यहाँ सक्दैन, यहाँकोहरू फेरि त्यहाँ सक्दैन, त्यो हो नि त है।
त्यहाँ सक्दैन।
उही यति साह्रो गरम भयो कि आमामा। धारा लु हेर्नु थियो फेरि। अहिलेको हाम्रो नानीहरूले त धारा दिएको पनि छैन होला है। यो यस्तो खालको धारा क्या, बाँसको धारा। ए हेर कति मजाको पानी आएको आएकै। आमामामामामा ल ए धारा हेर्नुहोस् हो।
यो पिङ हेर्नु,
अँ यो पिङ फेरि के पिङ पो भन्छ यसलाई?
लिङ्गे पिङ
लिङ्गे पिङ, लिङ्गे पिङ। आयो कति राम्रो हेर्नु त ल। आमा चुइँ चुइँ खेल्नु क्या। अन्त यहाँ माथि मैले अघि जाँदैखेरि देखेको उहाँ हेर्नु न अलैँची। अन्त अलैँचीको साथमा चाहिँ सिमी पनि रहेछ नि, सिमी पनि रहेछ कि एकछिन ल।
छ,
अलैँचीको साथमा चाहिँ नि यति बिना चाहिँ डल्ले खोर्सानी रहेछ कि यहाँ। आमा क्या मजाले फलेको रहेछ नि हौ, रातै रातो डल्ले खोर्सानी। अलैँचीसित चाहिँ मिक्स रहेछ हौ यो। हेर्नुहोस् न फुल फेरि के मिठो कलरको फुल हो। के यसको नाम याद थियो मलाई हरिभाइ कि मैले भुलेँ हौ। ए थाकेर पनि होला, गरमले पनि होला कि भुलेँ मैले, याद भएन मलाई, बिर्सेँ मैले कि। किनभने नि आज हामी दुईजनालाई नै आज एकदमै राम्रो भयो क्या। सुगर, प्रेसर, युरिक एसिड हो, यसको लागि चाहिँ अब एकदम राम्रो भयो, पसिना निस्क्यो। झन्डै 3-4 किलोमिटर हिँड्यो होला हरिभाइ नि है। त्यो फ्याक्ट्री स्याक्ट्रीको जोड्दाखेरि क्या थुक सुक्ला जस्तो भयो अन्त यहाँतिर आइपुग्यो हो। अझै जाँदैछु, अझै अलिकति माथि छ। अन्त यहाँ म तपाईँहरूलाई अहिले यहाँबाट बगान देखाउने कोसिस गर्छु। यहाँ चाहिँ बगान पनि छ नि त। के बगान हो हरिभाइ यो याद छ?
छ।
कालिम्पोङको टी बगानहरूमध्ये दार्जिलिङमा त अब जहीँ तहीँ छ, खरसाङमा जहीँ तहीँ छ होइन टी बगान। कालेबुङमा त्यति छैन नि, तर कालेबुङमा पनि छ फेरि कि। अन्त त्यो बगानहरू मध्ये चाहिँ एउटा बगान चाहिँ यो हो। ऊ पर त्यो रुखको पछाडि तपाईँहरूले देखिरहनु भएको छ। के मलाई पनि नाम याद थियो, अस्ति आउँदाखेरि मैले सोधेको थिएँ क्या, के बगान पो यो भन्दाखेरि अहिले म सोधेर तपाईँहरूलाई बताउँछु है त। आमामामा हेटेरेको गल्यो है, मजा आयो।
गले नि।
तर पसिना चाहिँ मिठो पसिना निस्क्यो क्या। आया ए यहाँ फेरि ऊ म्या म्या आमा कतिवटा हौ, 1 2 3 4 5 6 7 8 9 10 11 12, अम्बो 12 13वटा पो छ त। हेर पशुपालन। यहाँ चाहिँ रायोको साग रहेछ हो, अनि कति राम्रो है, खानु लायकको हुँदो रहेछ। र त्यसपछि है त्यो रायोको सागको पल्लोपट्टि चाहिँ सिमी रहेछ। आमा अर्ग्यानिक क्या, प्योर एकदम दामी अर्ग्यानिक भन्छ यसलाई चाहिँ क्या। अर्ग्यानिक चाहिँ कसरी नहोस्, यहाँ हेर्नुहोस् न, यो गाईको मल हो। आमा कस्तो दामी। ऊ यहाँभित्र हुनुहुँदो रहेछ बाछा हो, उतापट्टि त्यसको सन्तान पनि रहेछ। हेलो हेलो बिरालु, म्याउ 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 म्याउ। ए यहाँ त दुईटा उसको बच्चा हो क्या हो, तिम्रो बच्चा हो। म्याउ म्याउ। ओ हरि भाइ, अस्ति नै आउँदाखेरि यहाँ कालो बिरालो त्यो छ कि छैन होला है?
हजुर। तल थियो।
मखमली के अरे? ए गाईको दाना। ए नमस्ते भाइ, नमस्ते, ठिकै छ? ल ल ल। ए यो गाईको दाना, आमा यस्तो त खुवाउँदो रहेछ है अहिले त।
हजुर।
लु यो चाहिँ के खोर्सानी हो हरि भाइ, यो के खोर्सानी हो?
त्यो त नाम मलाई थाहा छैन।
होइन, यो खोर्सानी फुल भन्छ यता त,
पिरो
यो खाने होइन, खाने होइन,
पिरो होइन, खाने हो,
खाँदा नि हुन्छ।
हुन्छ खाँदा पनि।
हुन्छ खाँदा नि, तर पिरो हुँदैन त्यस्तो।
ए पिरो हुँदैन त्यो आसामतिर पाउने सानो सानो जस्तै कि।
सजाउने हो। सानो सानो आसामतिर कुनै आउनु, खोर्सानी देखाइदिन्छु तपाईँलाई।
ल जाउँ हेरौँ, घुम्छ क्या हो? ल कतिवटा हो?
12वटा छ।
आमा 12वटा निकालेको?
हजुर, 13वटा दिएकोमा चाहिँ एउटा बिगारेछ।
ए आमा है, लु यसलाई बच्चाहरूलाई कुट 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 गरेर।
कति दिन भयो निकालेको त? बोक्नु भएको छैन होला।
आज बिहान त मैले यहाँ निकालेको।
ए आजै निकालेको हो, एक दिनको पो रहेछ त।
हजुर,
यी कति राम्रो चिप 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 गर्दैछ।
अहिले हेर्दा यति राम्रो, अलिक ठुलो भएपछि बदमास गरेर त के
यो चाहिँ नागाल्यान्डमा पाउने के अरे, के खोर्सानी अरे?
खोर्सानी
बोक्सी खोर्सानी अरे। अब्बै पुरा पिरो हुन्छ यो,
पुरा हुन्छ,
साइज ठुलो हुन्छ होइन अझै?
अलिक ठुलो हुन्छ।
साइज ठुलो हुन्छ नि, यहाँतिर छ नि,
ए यहाँ रहेछ हौ अब्बै, खै अब्बै
यहाँनिर थुप्रो जनाले लग्यो यो खोर्सानी त।
मैले अस्ति तिम्रो कतिवटा लगेको थिएँ?
कस्तो पिरो हुन्छ होला है।
चारवटा पाँचवटै कतिवटा लगेको थिएँ होइन,
यी यहाँ पनि रहेछ
हजुर
राखेको थिएँ फ्रिजरमा हालेर राखेको थिएँ होइन, एउटा त उयसमा हालेर खाएँ।
बोक्सी खोर्सानी। यहाँ चाहिँ फेरि अर्ग्यानिक भाले, अर्ग्यानिक भाले हेर न हरि भाइ, अर्ग्यानिक पोथी पनि रहेछ हौ। दुईजना ह्यान्डसम र राम्री रहेछ हौ। हेलो हेलो हेलो, यो चाहिँ तपाईँको इस्कुस घारी रहेछ है। आमामामा, यहाँ हेर्नु त इस्कुस, वाउ
फल चाहिँ देखाइदिनु।
दामी। अनि म यो इस्कुस घारीभित्र पस्दैछु हो। तपाईँहरूलाई म इस्कुस देखाउनुको लागि नि। यहाँ हेर्नुहोस् त इस्कुस खै कता हो? ए यहाँ देख्नुभयो इस्कुस, इस्कुस फलिरहेको छ। तपाईँहरूलाई देखाउँदैछु ल, म इस्कुस देखाउँदैछु ल। यी इस्कुस हेर्नुहोस् त, यो सानो खालको इस्कुस हो यो। अनि यो नि, यो यसको मैले सुन्दाखेरि चाहिँ यसको जरा पुरा हुन्छ भनेको सुन्छु हो। यसको जरा पुरा हुन्छ, जरा खन्छ है,
हजुर हजुर, जरा चाहिँ पुरै निस्किन्छ।
पुरा निस्किन्छ अरे यसको चाहिँ जरा।
सानो खालको इस्कुस छ यो। खै यो है, यो त सब्जीमा सब्जी खाँदा चाहिँ कस्तो हुन्छ कुनि, तर पानीको लागि के राम्रो रहेछ हौ। यहाँनिर ट्याङ्की बनाएको रहेछ। अन्त यहाँ चाहिँ भाइले, यहाँ हाम्रो भाइले गाईको दाना है भाइ।
हजुर, गाईको दाना केराको।
ए यो चाहिँ केराको उयो यो काटेको
हजुर, केरा र यो इस्कुसहरू मिसाएर
मिसाएर त्यो अघिको चारो होला हो, चाहिँ पकाउनु पर्यो।
हजुर पकाउनु।
ए यहाँ हुनुहुँदो रहेछ। हेलो नमस्कार। अब कति राम्रो गाई बस्तु है यो बस्तीमा कति मजाले हुन्छ हौ। उता हाम्रोतिर त गाई नपाएर नानीहरूले त अहिले राम्रोसँगले छेउबाट दिएको पनि छैन होला, खालि COW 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 माने गाई भनेर त सानो त किताबमा पढेको मात्रै हो। यसरी कहाँ देखेको छ? हेर्नु त कति राम्रो।
यहाँ हेर्नु, यो फेरि अर्कै रहेछ, अलिक ठुलो रहेछ।
ल त्यो चाहिँ कहाँ थियो फेरि?
ऊ यहाँ पल्लोपट्टि फलेको रहेछ।
पल्लो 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 घर
अन्त साइजको पनि छ त अन्त।
होइन, पल्लो घरमा यहीँ फलेको, यहाँनिर।
ए हो
यहीँनिर
यहीँ फलेको।
खैरो
यो साइजको रहेछ।
योभन्दा अलिकति ठुलो साइजको छ उहाँ पर,
यो मसिनो साइजको देखाइदिनु। यो साइजको एउटा, यो साइजको एउटै।
यो चाहिँ फेरि यो
यस्तो सेतोमा पनि हुँदो रहेछ हौ।
उहाँ पर छ सेतोमा चाहिँ।
ए सेप यस्तो सानो खालको।
सेतोमा छ, सानो खालको, यत्रो यत्रो खालके।
हजुर,
पुइ ल
कमालका छोरा बदमास।
उयो अलिक ठुल्ठुलो त उसिन्दा मिठो हुन्छ होला यो त है, मिठो हुन्छ होला उसिन्देर।
ए खाने हो।
खाने होइन भन्दैछ।
त्यो सटर बनाउनु बोलाएको भैयालाई नि, सटर बनाउनु बोलाएको थियो कि त्यो भैयालाई, बोक्राइसँग पकाइदिनु नि हामीलाई इस्कुस भन्दै थियो।
हो नि अन्त हेर्नु नि अन्त कति मजाको
यो त हुन्छ होला है, मिठो हुन्छ होला नि।
है। यो चाहिँ हट हाउस हाम्रो हरिभाइको सासू काकी है, सासू काकीको।
जिराहरू मजाले लगाएर
अनि यहाँ हेर्नु न अम्बो डल्ले खोर्सानीको बोट, म त के पो भनेर सम्झिरहेको। यहाँ हेर्नु त आम्माम डल्ले खोर्सानी फलेको मात्रै हेर्नु नि। ए डल्ले खोर्सानी अम्बो यहाँ हेर्नु त लु आम्मा ऊ पर यहाँ हेर्नु त है, ए डल्ले फलेको रातै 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 छ त। अझै टिपिसकेको अरे यो त। ए ए रातै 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 ए अलिक डिजिज पनि लागेको रहेछ। कति मजाले मकै पनि उयो गर्नुभएको रहेछ, राख्नु भएको रहेछ हौ। मैले अघि तपाईँहरूलाई भनेको थिएँ नि त्यो पर कमान छ कमान छ भनेर, म अहिले त्यो कमानको एकदमै नजिकै आइपुगिसकेको छु कि। अनि तपाईँहरूलाई के बताउन चाहन्छु भने यो कमान चाहिँ अहिले पो झट्टै याद भयो क्या, पास्टिन कमान हो यो, कालेबुङको पास्टिन कमान हो। यस्तै अरू कमानहरू यहाँ दुई तिनवटा छेउछेउमा पनि रहेको छ है। र मैले भन्न चाहेको चाहिँ कालिम्पोङमा चियापत्ती पनि धेरै खुबै राम्रो मात्रामा हुन्छ। म धेरै साल अगाडि पेदुङमा थिएँ क्या, पेदुङमा थिएँ। पेदुङको माथि डाँडामा चियापत्ती हुन्थ्यो है, घरमा उमारेर उनीहरूले बिक्री गर्नु ल्याउँथ्यो। यति मिठो यति मिठो थियो। र कालिम्पोङको चियापत्ती पनि हजुरहरूले टेस्ट गर्नुहोस् है, साह्रै मिठो पाउनुहुन्छ। अनि यहाँ पनि खोला रहेछ हो। हरिभाइले खै यहाँ त माछा होला दाजु भनेर यहाँनिर ट्राई दिँदैछ। साह्रै हेर्दा त छ जस्तो त छैन हो। यो अघिको तलकै खोला हो है हरिभाइ, त्यो तलको अघिको के अरे गीत
यो एउटा एउटा उतातिर आएको
ए दुईटा मिक्स भएको, यो उताबाट आएको, यो चाहिँ यताको रहेछ। हेर्नु नि आमा कति राम्रो, तर ढुङ्गा हेर्नु नि लोभ लाग्दो भयो, ढुङ्गै ढुङ्गा आमा हो। अनि यो चाहिँ पास्टिन कमान। हामी फर्किँदै थियौँ कि अचानक मैले भुइँमा यो के हो हरिभाइ भनेर हेरेको कि फामफलको रुख रहेछ। यहाँ हेर्नु नि फामफल त, यो त फामफलको रुख पो रहेछ, ऊ माथि पुरा फामफल फलेको रहेछ। अप्पा हरि भाइ र म त खोजेर खोजेर यहाँ यति चाहिँ भइसक्यो हो। अब अझै हामी खोज्दैछौँ। आमामामा लु